चटपटेको फाइनल लुक चाहिँ हजुरहरूले यहाँनिर हेर्न सक्नुहुनेछ गाइज। एकदमै टेस्टी, कलरफुल र स्पाइसी चटपटे हाम्रो यहाँनिर रेडी भइसकेको छ। नमस्ते, welcome back to my channel guys. आज चाहिँ हजुरहरूलाई चाहिँ म चटपटेको रेसिपी देखाउन गइरहेको छु। सुरुमा चाहिँ चटपटे बनाउनु लागि चाहिँ सुरुमा चाहिँ मैले लगाएँ काँक्रा, बन्दाकोपी, प्याज, आलु, खोर्सानी, रमपान, चाट मसला, होममेड मसला, जिरा, धनियाँ, खोर्सानी, तोरीको पेस्ट। हजुरहरूलाई यो कसरी बनाउने भनेर भन्नुहुन्छ भने मेरो अघिल्लो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। यसको रेसिपी मैले लगाएको छु। अजिना यहाँ चाहिँ छ धुलो खोर्सानी घरमा पिसेको। हजुरहरू अब कतिको खानु चाहनुहुन्छ पिरो त्यो अनुसार लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ छ ब्ल्याक सल्ट र सल्टको मिक्स पाउडर मैले बनाएको घरमै। बदाम, सुक्खा चना, भुटेको हरियो मटर, भिजाएको काँचो चना र मटर, तोरीको तेल। हजुरहरूले चाहिँ चटपटेमा चाहिँ तोरीको तेलै लगाउनु होला, यसले चाहिँ टेस्ट राम्रो दिन्छ। कागती हजुरहरू कतिको खान चाहनुहुन्छ अम्लो त्यो अनुसार लगाउन सक्नुहुनेछ। सस, फुड कलर र मैदाको ले बनाएको सस, कतिको गिलो खान चाहनुहुन्छ त्यो अनुसार सस लगाउन सक्नुहुनेछ। लास्टमा भुजा मुरै। अब यसलाई मजाले घोटिदिने। यसलाई चाहिँ मजाले घोल्नुपर्ने हुन्छ, किनकि मसलाहरू सबैतिर लाग्नुको लागि चाहिँ यसलाई मजाले घोल्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ अब म यहाँनिर प्लेटमा खनाउन गइरहेको छु र हजुरहरूलाई मेरो चटपटेको फाइनल लुक देखाउनेछु गाइस। चटपटेको फाइनल लुक चाहिँ हजुरहरूले यहाँनिर हेर्न सक्नुहुनेछ गाइस। एकदमै टेस्टी, कलरफुल र स्पाइसी चटपटे हाम्रो यहाँनिर रेडी भइसकेको छ। हजुरहरूले नि यसरी नै बनाउनु होला, एकदम मिठो खान चाहनुहुन्छ भने चाहिँ। चटपटेको रेसिपी हजुरहरूको सामु ल्याइसकेको छु। हजुरहरू पनि इच्छा अनुसार बनाएर खान सक्नुहुनेछ। मन पऱ्यो भने हजुर प्लिज लाइक, सेयर, कमेन्ट।